नमस्ते भाइ बहिनी, आज मैले एउटा कथा लिएर आएको छु। म डाक्टर जगदम्बा पण्डित। म अहिले अमेरिकामा साइकियाट्रिस्ट भएर काम गरिरहेको छु। मलाई सानोमा हुँदाखेरि कथाहरू सुन्न साह्रै रमाइलो लाग्थ्यो। अझै यसमा भएका प्रश्नहरू र यसबाट मैले के कुरा सिकेँ भन्ने कुराहरू गर्नलाई धेरै नै मजा आउँथ्यो। आज यसै क्रममा मैले एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ हृदयको शान्ति। यसलाई लेख्नु भएको छ मिन चोयले। यो कथा म्यानमारको कथा हो र यसलाई ध्रुव घिमिरेले नेपालीमा ट्रान्सलेट गर्नुभएको छ। अब कथा सुरु गरौँ है त। एका देशमा बकुल्ला र कागको परिवार थियो। एक दिन दुवै परिवार जङ्गलको ठुलो रुखमा बसाइ सरे। दुवै परिवार यहाँ ठाउँको लागि झगडा हुन्छ कि भन्ने कुरामा चिन्तित भए। चित्रमा देख्नुहुन्छ नि, तिनीहरूको सानसाना बच्चाहरू थिए। सधैँ झैँ माउहरू आहारा खोज्न बाहिर गए। बकुल्ला र कागका साना बचेरा भने गुडमा नै रहे। चाँडै नै ती साथी साथी भए। तपाईहरूको नि साथी हुन्छ नि वरिपरिको छिमेकमा, त्यसरी नै बकुल्ला र कागको बच्चाहरू साथी भए र दुवै बचेराहरू जङ्गलमा घुम्न निस्के। एकैछिनमा तिनीहरू बाघ र हात्ती सँगसँगै भएको ठाउँमा पुगे। ती दुवै एउटा साँघुरो बाटो पार गर्दै थिए। अब तिनीहरूले एकले अर्कालाई पक्कै आक्रमण गर्छन् भनी तिनीहरूले सोचे, तर त्यसो केही भएन। बाघ र हात्ती त आफ्नो आफ्नो बाटो पो लागे। बचेरा बचेरी त छक्क परे, यिनीहरू झगडा नगरिकन मिलेर बाटो काटेको देख्दाखेरि। अनि उनीहरू गएर हात्तीलाई सोधे। हात्तीले बचेराहरूलाई सम्झाउँदै भन्यो, हामी दुवै उत्तिकै बलिया छौँ, तर हाम्रो आहारा फरक भएकाले आपसमा जुझ्नै पर्दैन। त्यसैले साँघुरो बाटामा हामीले एकअर्कालाई जान दिएका हौँ। हेर्नुहोस् त कति रमाइलोसँग मिलेर बसेका। केही बेरपछि जब उनीहरू आराम गर्दै थिए तब केही आवाज सुने। नजिकै एउटा बिराली मुसाको बच्चालाई आफ्नो दुध चुसाउँदै थिए। छक्क परे। बिरालोले त मुसालाई खान्छ भन्ठानेको, के भन्छ यो, के भइरहेछ भनेर तिनीहरू सोध्न पुगे। छक्क परेर बचेराहरूलाई बिरालीले भनी, मेरा छ्याउराहरू मरे, यो सानी मुसाकी आमा छैन, त्यसैले खाँचै परेकालाई मैले पनि मद्दत गरेकी हुँ। अब अझै तल्लो बाटो जाँदा उनीहरूले एउटा कुकुर देखे। कुकुरले के गर्दै थियो थाहा छ? कुकुरले त एउटा सानो छ्याउरालाई आफ्नो खाना खान दिँदै थियो र छक्क परे। त्यो कुकुरले उनीहरूलाई सम्झाउँदै भने, ठुलो जनावरहरूले साना जनावरहरूलाई दया माया गर्न पर्छ। ती साना बचेराहरू नयाँ कुरा सिकेकोले उत्साहित थिए। जनावरहरूमा हुने झगडाका लागि दुवै उत्तिकै बलियो हुनु नपर्ने कुरा बचेराहरूले बुझे। खाँचो परेकालाई हरेकले मद्दत गर्नुपर्छ, ठुला प्राणीले सानालाई दया माया गर्नुपर्छ भन्ने कुरा उनीहरूले जाने। यदि सिकेका कुराहरूलाई आफ्नो परिवारमा लागू गर्न सके उनीहरू कति खुसी हुन्थे। उनीहरूलाई यो कुरा आफ्ना आमाबाबुलाई कहिले सुनाउ झैँ भयो। उनीहरू छिटो छिटो आफ्नो रुखमा गए वासस्थानमा र आफ्नो परिवारलाई भने। र बकुल्ला र कागको परिवारका सबैले ती बचेराहरूले सिकेका कुराहरूलाई माने। त्यही अनुसारले राम्रो राम्रो व्यवहार पनि गरे। त्यसैले अहिलेसम्म पनि उनीहरू एकजुट भएर खुसीका साथ त्यही ठुलो रुखमा सँगसँगै बस्दै आएका छन्। कति रमाइलो कथा! यसबाट के के सिक्यौ त तिमीले? मैले त के कुरा प्रश्नहरू आयो मेरो मनमा भने, चराका दुवै परिवारमा कुन कुन कुराको चिन्ता थियो? एकछिन सोचौँ त। दुवै परिवारहरू एउटा ठुलो रुखमा सरेका थिए। उनीहरूलाई डर के लागेको थियो भने एकअर्कालाई राम्रो व्यवहार गर्दैन कि, झगडा गर्छ कि भन्ने चिन्ता थियो, होइन? अर्को प्रश्न, हात्ती, बिराली र कुकुरले के के भने त? सोचौँ त एकछिन। हात्तीले, कुकुरले र बिरालोले के भन्यो भने आफूभन्दा सानो अथवा आफू सँगसँगै जस्तो अरू जनावरसँग हामी मिलेर बस्न सक्छौँ र अरूलाई पनि मद्दत गर्न सक्छौँ। अरूलाई खाँचो परेको बेलामा हामीले अरूलाई सहयोग गर्न सक्छौँ भन्ने कुरा भने, होइन त? अर्को प्रश्न, साना बचेराहरूले के कस्ता कुरा बुझे? उनीहरू त के सोचेका थिए भने ल अब झगडा पर्छ, यो त एकजना एक अर्कोसँग मिलेर बस्दैन भन्ने सोचेका थिए। उनीहरूले के बिर्से भने आफू पनि साथी साथी भएर घुम्न गएको कुरा चाहिँ बिर्से, तर अरूलाई हेर्दाखेरि मिल्दैन कि भन्ने कुरा सोचे। तर उनीहरूको बुझाइमा एकअर्कालाई माया गर्न सकिँदो रहेछ, एकअर्काको ख्याल राख्न सकिँदो रहेछ, अनि एकअर्काका कमी कमजोरीलाई आफूले सहयोग गर्न सकिँदो रहेछ भन्ने कुरा सिके, होइन त? अब अर्को प्रश्न, तपाईँले यस कथाबाट सिकेका तीन कुराहरू के के हुन् त? अघि माथि भने जस्तै मैले त के सिकेँ भने हामी जस्तो रङको, जस्तो खालको जीव भए पनि, जनावर भए पनि, एकअर्कासँग केही कुरामा आकारमा प्रकारमा नमिले पनि हामी सबैजनासँग मिलेर बस्न सक्दो रहेछौँ। एकअर्कालाई आत्मीयता र श्रद्धाभाव र माया गर्न सक्दो रहेछौँ भन्ने कुरा सिकेँ र एकअर्कालाई सधैँ राम्रो दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा सिकेँ। तपाईँले के सिक्नुभयो? ल, आजलाई यति नै। अर्कोचोटि म अर्को कथा लिएर आउँछु है त। धन्यवाद।